क्रिस र म चाहिँ फाइनल्ली चन्द्रागिरीको डाँडामा आइसकेको छौँ है। आज चाहिँ रमाइलो हुनेवाला छ होइन। हामी चाहिँ केबुल कार नचढिकन गाइस हामी चाहिँ आज पुरा पैदल यात्रामा चाहिँ हामी आइपुग्यो गाइस।
स्लाइडिङ यता बाबा, हर्स राइडिङ
जिप लाइन पनि हेर्न सक्नुहुनेछ। फाइनल्ली चन्द्रागिरी डाँडामा आइपुग्यो। भिडियो अन्तिमसम्म हेरिदिनु होला। रमाइलो छ। पहिलोचोटि चन्द्रागिरी डाँडामा पाइलो टेक्न सफल भइयो।
360
क्रिस त अब लौरो टेकेरै आइयो होइन।
360 साइकल 360 साइकल।
रमाइलो 2.5 घन्टाको हिँडाइमा हामी चन्द्रागिरी डाँडा आइयो गाइस। भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइस। गाइस यतिखेर चाहिँ हामी चन्द्रागिरीको चाहिँ लगभग मन्दिरको थोरै मुनि आइपुगिसकेको छौँ। हामीले चाहिँ केबुल कार प्रवेश गरेको चाहिँ तपाईँहरू माझ प्रत्यक्ष रूपमा देखिराखेको छौँ होइन। एकदम रमाइलो छ। हामी चाहिँ हिँडेर नै यात्रा गरेर नै माथि चन्द्रागिरी आइसकेको छौँ। रमाइलो छ, बाटो राम्रो छ। तपाईँहरू आफ्नो सवारी साधन लिएर पनि आउन सक्नुहुनेछ है। गाइस चन्द्रागिरी चाहिँ अब हामी चाहिँ यसरी लौरो टेकेर हिँडेको छौँ होइन। लगभग मन्दिरको आसपास आइसकेको छौँ। सिँढी नै सिँढी छ। थकै पनि लास्टै लागेको छ। जङ्गलको बाटो छ। तपाईँहरू एक्लै दुब्लै चाहिँ नआउनुलाई गाइस है भन्न चाहन्छु। रमाइलो त बहुत निकै नै रमाइलो छ यो बाटो। साथीभाइहरूसँग आउँदा चाहिँ एकदमै रमाइलो छ। म चाहिँ क्रिस्माको साथमा आएको छु। हाम्रो चाहिँ सानो भाइ फ्यामिली भ्लगलाई चाहिँ सबैजनाले माया गरिदिनु एकदमै। हाम्रो च्यानलै नयाँ हो है, हाम्रो सब्सक्राइबै कम छ। तपाईँहरूले एकदम सक्दो सेयर गरिदिनु होला। ओए क्रिस धेरै माथि नजाऊ, जङ्गलमा बाघ भालु निस्किन सक्छ, एक्लै एक्लै हिँड्नु हुँदैन गाइस। तपाईँहरू आउँदाखेरि चाहिँ फ्यामिली अथवा साथीहरू लिएर आउनु होला। केबुल कार चढ्नुभन्दा यहाँ चाहिँ हिँडेर आउनु छुट्टै मजा छ गाइस होइन। तपाईँहरूलाई चाहिँ यहाँको नियम चाहिँ के छ भन्नु होला भनेपछि क्रिस पह भरे पह क्या। यहाँको नियम चाहिँ के रहेछ भने तपाईँहरू केबुल कार चढ्नुहोस् नचढ्नुहोस्, यहाँ चाहिँ हिँडेर आउनुहोस्, जे गर्नुहोस्, तर प्रवेश सेवा शुल्क चाहिँ लाग्ने रहेछ। आज चाहिँ नयाँ अनौठो कुरा थाहा पाइयो। बाटो हेर्नुहोस् बबालै छ। ल हामी लगभग चन्द्रागिरीको नजिक आइपुग्यो है गाइस। अब हामीलाई 2 मिनट जति मात्रै लाग्छ। हामी भिडियो आजको चाहिँ एकदम छुट्टै रमाइलो खालको भिडियो लिएर आउँदैछौँ। तपाईँहरूले अन्तिमसम्म भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला। भिडियो कस्तो छ तपाईँले लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। तपाईँहरूलाई हामी यस्तै यस्तै रमाइलो रमाइलो नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ, प्रतीक्षा गर्नुहोला। आज चाहिँ धेरै पछि कामको सिलसिलाले भनौँ अब अथवा हरेक कुराहरूले भनौँ, म चाहिँ बिजीको कारणले नयाँ भिडियोहरू हजुरको माझ ल्याउन सकेको थिइनँ। सबैजनाले माया गरिदिनु होला। र हामी चाहिँ जिप लाइन पनि आइपुगिसक्यो है, तपाईँहरू आउन सक्नुहुन्छ।
हेर्नुहोस् गाइस जिप लाइन, अब दाइहरू खेल्न लास्टको छ, तपाईँहरू खेल्न दाइ।
गाइज फाइनल्ली चन्द्रागिरीको डाँडो एकदम रमाइलो छ है। सबैजनाले हेरिदिनु होला। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। एकदमै रमाइलो छ। तपाईँहरूलाई चाहिँ मैले चन्द्रागिरी डाँडाबाटै यो भिडियो देखाइरहेको छु। म पनि आज फर्स्ट टाइम मात्रै चन्द्रागिरी डाँडामा आएको। भिडियो बब्बाल छ, एकदम रमाइलो ठाउँ छ होइन। म तपाईँहरूलाई चाहिँ चन्द्रागिरी डाँडाको चाहिँ सबै ठाउँहरूको चाहिँ अपडेट गराउने छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले है। ल बिस्तारै आउनु।
हेलो गाइस, आज हामी चन्द्रागिरी आछौँ, चन्द्रागिरी आछौँ। यहाँ चाहिँ बब्बाल ठाउँहरू छ, बब्बाल जाने ठाउँ छ। केबुल कार हुँदैन नि हजुरहरू, बाइकमा आएको चाहिँ राम्रो हुन्छ होइन। जङ्गलै जङ्गल, अरूभन्दा पनि जङ्गल मजा आउँछ। राम्रो छ बाटो। पहिला खल्याङ खुल्दुङ थियो, अहिले पिच गरेर रहेछ बाटो। हामीहरू चाहिँ टुरिस्ट ट्रिप आएको छौँ। केबुल कार हुँदैन, हामी अब अफ रोडबाटै जाने भनेर सोचिरहेको छौँ होइन। ऊ हाम्रो केबुल कार छ होइन, राम्रो।
मेलाको। हामीहरू एउटा बाइक अर्को स्कुटीमा आएको गाइस। बाबाले चाहिँ बाइक चलाइरहनु भयो। यता माथितिर चाहिँ अलिक खन्द्राङ खुन्द्रुङ छ गाइस होइन, आउनु सक्नुहुन्छ राम्ररी तपाईँहरू। राम्रो छ जङ्गली फेरि गाइस, बाइकहरू पनि आइरह, गाउँको जस्तो फिल हुन्छ कि गाइस। अब काठमाडौँ जस्तो तर गाउँको फिल, घरहरू पनि गाउँको छ गाइस होइन, ट्र्याक्टरहरू सब छ कि गाइस। अहिले घर जाँदैछु गाइस होइन, तलबाट तल।